नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। नेपाली राजनीतिमा एउटा समीकरण बन्ने, त्यो भत्कने अनि फेरि अर्को सत्ता समीकरण बन्ने भइरहेको समयमा सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता समीकरण बनाएका छन्। सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ। लामै समय दुई दललाई उपयोग गरेर सत्ता राजनीतिको लगाम समाएको माओवादी केन्द्र अहिले प्रमुख प्रतिपक्षी दलको बेन्चमा धकेलिएको छ। प्रमुख प्रतिपक्षी दलको नजरबाट अहिलेको सरकार समीकरण अनि राजनीतिक घटनाक्रमहरू कस्ता देखिँदा रहेछन् अनि माओवादी केन्द्र आफै अब के गर्छ, यिनी विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
संसदमा तपाईँहरूको उपस्थिति अलिक कमजोरै थियो, तैपनि सत्ता राजनीतिको लगाम चाहिँ तपाईँहरूले समाउनु पाउनु भएको थियो। के अहिले प्रमुख प्रतिपक्षको नजरले सरकार हेर्दा चाहिँ कस्तो देखिँदो रहेछ?
गएका झन्डै 7.5 महिनामा अब सरकारलाई हामीले हेर्ने भनेको मूलभूत रूपमा विकास निर्माणमा, नीति निर्माणमा र सरकार सञ्चालनमै हो, कर्मचारी परिचालनमा। यी सबै हिसाब किताब गर्दा सरकार छ र भन्ने प्रश्न चिन्ह खडा गर्ने परिस्थिति सिर्जना भएको छ। सरकार जनतामा छैन, विकास निर्माणमा छैन। कर्ण प्रचण्ड सरकारले ल्याएको विकास बजेट अहिले कार्यान्वयन प्रक्रियामा सरकार छँदै छैन, त्यता ध्यान पनि छैन, होइन। सरकार सार्वजनिक सेवा प्रवाहमा छैन, यहाँलाई थाहा छ। सरकार चाहिँ अहिले सरुवा बोर्डमा तपाईँलाई थाहा छ, अब 26 नम्बरको चाहिँ इन्सपेक्टर 1 नम्बर डिएसपी बनाइदिने, होइन, 13 नम्बरको डिएसपी 1 नम्बर एसपी बनाइदिने, यस्ता खालका सरुवा बोर्डमा देखेको जो व्यथिति छ, अनियमितता छ, त्यसपछि राजनीतिक नियुक्तिमा देखेको अनियमितता छ, अन्तर्राष्ट्रिय जगतमा सरकार छैन, भूकम्प पीडितमा सरकार छैन, जारको भूकम्प पीडितमा अहिले पनि सरकारले अलिकति पनि दिएको छैन, होइन, बाढी पीडितबाट चाहिँ जो प्रताडित भएका जनतामा सरकार छैन, भनेपछि सरकार महाविपत्तिमा छैन, विकास निर्माणमा छैन, भूकम्प पीडितमा छैन, मिटर ब्याज पीडितमा छैन, छ त गुठी पीडितमा सोह्रदारी गुठी पीडित बसेको आज 1 महिना भयो, त्यहाँ सरकार छैन, उल्टो दमन गर्छ, होइन। सरकार चाहिँ कोही पनि सरकार भएको अनुभूति हामीले जान्दैनौँ। केही विधेयकहरू सम्मानित सदनमा कर्ण प्रचण्ड सरकारकै पालामा भएका ल्याएका विधेयकहरू 23वटा विधेयकहरू सम्मानित सदन र समितिमा छन्, पास गर्ने प्रक्रियामा सरकार लागेको छैन। ल्याएको विधेयक भर्खरै अस्ति प्रहरी समायोजन सम्बन्धी विधेयक, प्रहरी ऐन लिएर आउनुभयो, त्यो विधेयक पुरै सशस्त्र र जनपदको चाहिँ अलग अलग सङ्गठन छन्, भूमिका एउटै दिएर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, फेरि चाहिँ शासकीय हिसाबले अन्तर्विरोध पैदा गर्ने ढङ्गले ल्याएका विधेयकहरू छन् भनेपछि नीति निर्माण पनि उसको उपस्थिति देखिँदैन, बदनियतपूर्ण छ। अझ भनौँ होइन, सम्मानित सदन र समितिमा भएका विधेयकलाई प्रतिस्थापन नगरिकन 6-6वटा अध्यादेश ल्याएर 31वटा कानुनहरू संशोधन गर्ने बदनियतपूर्ण सोच सहित थियो। बदनियतपूर्ण हरेक चाहिँ अब विधेयकका अध्यादेशका के छन् सोच बदनियतपूर्ण छन्, चाहे त्यो सहकारी सम्बन्धी अध्यादेश हो, चाहे अरू चाहिँ लगानीसँग सम्बन्धित सबै भनौँ न, सबै अध्यादेश, भूमि सम्बन्धी अध्यादेश सबै के देखिन्छ भने अहिले गएका 7 महिनामा हेर्दा सरकार उसैले दिएको अङ्कमा, भर्खरै तपाईँले कार्य सम्पादन मूल्याङ्कनको अङ्क पनि हेर्नुहोला, उसै आफूले आफैलाई अङ्क दिँदा पनि 28 नम्बरभन्दा माथि दिन नसक्ने प्रधानमन्त्रीको नेतृत्वमा सरकार छ। त्यसकारण सरकार समग्रतामा कुनै पनि हिसाबमा हाम्रो कोणबाट त उहाँले आफूले आफूलाई नम्बर दिन त 28 दिनुभयो, हामी त उहाँलाई चाहिँ अब 8 पनि दिन सक्दैनौँ।
यो भने चाहिँ सत्ता राजनीतिबाट रिङ आउट हुँदाको पीडा त होइन नि।
सत्य त्यही हो त, सत्य त जनताले चाहिँ राम्रोसँग बुझ्छ नि। 18 महिना सरकार सञ्चालन हामीले गरे हो नि, हो हाम्रो पालामा होइन, 18 महिना कर्ण प्रचण्ड
त्यही त नभए नि मैले त्यही जोड्न खोजेँ, नभए तात्विक रूपमा जस्तो तपाईँहरूले पनि ती दुई दल अहिले जो सरकारमा भएका ठुला दलहरू छन् उनीहरूसँगै सहकार्य गरेर सरकार बनाउनु भयो, तात्विक रूपमा के भिन्न छ र भने
होइन, कर्ण प्रचण्ड सरकारको पाला र अहिले उस्तै छ त, तपाईँले भन्नु पर्यो। हाम्रो सिस्टम भनेको प्रधानमन्त्री प्रणाली हो, वेस्टमिन्स्टर सिस्टम हो। प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री प्रमुख हुने गर्छ हो। कर्ण प्रचण्ड नेतृत्व सरकारमा हुँदाखेरि 18 महिनामा हजारौँ मान्छेहरू जेल गए, हजारौँ अनुसन्धानमा आए, भ्रष्टाचार विरोधी अभियान जनस्तरसम्म पुगेको देखिन्थ्यो। भ्रष्टहरू आतङ्की थिए, दलाल भूमाफियाहरू चाहिँ एउटा चङ्गुलमा थिए, अनुसन्धान दायरामा गएका थिए। गएका चाहिँ 7.5 महिनामा कोही भ्रष्टहरू समाएको सुन्नुभएको छ? कोही फाइल खुल्या सुन्नुभएको छ? फाइल बन्द गर्न बरु महानागरिकता कार्यालय लगाइएको छ, फाइल बन्द भएका छन्, भ्रष्टहरू छुटेका छन्, बिजुलिया ठगहरू भूमाफियाहरूका चाहिँ अब सबै अपराध कर्मलाई वैधानिकता दिने प्रक्रिया तपाईँले देख्नुहुन्छ भनेपछि कहाँनिर एउटै भयो त? त्यो बेलाको सरकार र अहिलेको सरकार एउटै हो भनेर जनताले देखाएको छ त। जनताले यदि त्यस्तो ठान्थ्यो भने उपनिर्वाचनमा माओवादी एक्लैलाई, कङ्ग्रेस एमाले गठबन्धन माओवादी एक्लैलाई किन यति धेरै मत दिन्थ्यो, लोकप्रिय मत दिन्थ्यो? झन्डै झन्डै चाहिँ अब पहिलो नम्बरमा किन ल्याउँथ्यो?
मैले यो किन
पत्रकार महासङ्घको निर्वाचनमा किन चाहिँ माओवादी एक्लैले 21 जिल्लाको चाहिँ अध्यक्ष सहित होइन 3वटा प्रदेशको नेतृत्व किन दिन्थ्यो?
भनेपछि अहिले पछिल्लो भर्खरै ट्रेड युनियनको तपाईँले निर्वाचन हेर्नुहुन्छ, धेरै ठाउँमा भर्खरै नागरिक उड्डयनको पनि ट्रेड युनियनको आधिकारिक ट्रेड युनियनको निर्वाचनमा कङ्ग्रेस एमाले गठबन्धन माओवादी एक्लै हाम्रो ट्रेड युनियनले क्लिन स्विप गराएर देख्नु भएको छ भने चाहिँ आम जनस्तरबाट हेर्दा पनि के देखिन्छ भने यो सरकार चाहिँ मूलत जनउत्तरदायी छैन, जवाफदेही छैन। यो सरकारले केही गर्छ भने भ्रष्टाचार गर्छ, अनियमितता गर्छ, अराजकता, व्यथिति र कुकर्म गर्छ, त्यो बाहेक केही गर्दैन भन्ने कुरा आम जनतालाई पनि जानकारी भइसकेको विषय हो।
मैले यो किन सोधेँ भने तपाईँहरूले सरकारको नेतृत्व तपाईँका अध्यक्षले गर्ने बेला कुनै बेलाका तपाईँका सत्ता सहकर्मी दलका एकजना नेता चाहिँ उपेन्द्र यादवले अहिले चाहिँ भन्नुभएको थियो क्या, यो सत्तामा कसरी टिकिरहने भन्ने त्यही बढी सोचे हुनाले प्रचण्ड सरकार चाहिँ त्यो पतन भयो भनेर भन्नुभएको थियो क्या। अनि त्यसो भएर अहिले चाहिँ सत्ताबाट रिङ आउट भएपछि अलि अलि बढी पीडा कुण्ठा पोखिन थाले हो कि तपाईँहरूको भन्ने चाहिँ
होइन, त्यो हामीलाई प्रश्न थियो, हाम्रो 32 सिट थियो हो। 32 सिट भएको नाताले गर्दा हामी किन सरकारमा गयौँ भन्दाखेरि प्रश्न छ कि हाम्रो राजनीतिक उद्देश्य जनतामा स्थापित गर्न सरकारमा गएको हो। हाम्रो पार्टीले लिएको रणनीतिक आदेश समाजवाद, कार्यनीति, सुशासन, सौन्दर्य, सामाजिक न्याय आठौँ महाधिवेशनले पारित त गरियो, तर सरकारमा नगइकन सरकारबाट चाहिँ यसलाई स्थापित गर्नुपर्छ, प्रचार गर्नुपर्छ। हामीले 18 महिनामा के गरौँ, हामीले लिएको कार्यनीति सुशासन, सौन्दर्य, सामाजिक न्यायलाई जनताले अनुमोदन गरौँ। जनताले हाम्रा मुद्दा अनुमोदन गरेपछि त्यही मुद्दा लिएर हामी जनतामा गएका छौँ। त्यस कारण हामीलाई त के फरक परेको छ? हिजो सरकारमा जानाले हामीले सकेसम्म राम्रो काम गऱ्यौँ, नराम्रो काम गरेनौँ। अहिले भन्ने हुन्छ 18 महिना सरकार सञ्चालन गर्दा माओवादीको तर्फबाट के नराम्रो काम भए, के खराब काम भए?
तपाईँहरूलाई फरक परेको छैन होला नि? तपाईँहरूले पूर्ण असफल भयो, ढल्यो ढल्यो ढल्छ ढल्छ भन्दा पनि सरकार ढल्दैन। रसायन त गजबको रहेछ नि सरकारको अहिलेको, होइन?
होइन, स्वार्थ मिल्या छ नि त। स्वार्थ के मिल्या छ बालकोट र बुढानीलकण्ठको भने दुइटै जेल जानुपर्ने परिस्थितिबाट बच्नु परेको छ। सायद कमल प्रचण्डको सरकार अहिलेसम्म टिकिरहन्थ्यो भने होइन, जो पात्रहरू अहिले मन्त्री छन्, प्रधानमन्त्री छन्, यी पात्रहरू त जेलमा हुन्थे। किन त्यो प्रश्न छ नि त, त्यो जनतालाई थाहा छ। फेरि हामीले बोले होइन, आरोप लगाएन, आक्षेप लगाएन, आलोचना गरे होइन, प्रमाण छन्, तथ्यहरू छन्, तथ्याङ्कहरू छन्। त्यो तथ्यको नजिक पुग्दै जाँदा, घेराहरू कस्दै जाँदा के भयो भनेपछि उहाँहरूलाई अब मुख्य कुरो सरकार चाहिएन कि जनता राष्ट्र चाहिएन, मुख्य कुरो त आफू जेल जानबाट बच्नु पर्यो। त्यो जेल जान बच्नलाई उहाँहरूले चाहिँ सरकार बनाउनु, सरकार बनिसकेपछि यहाँलाई थाहा छ दर्जनौँ मुद्दाहरू महान्यायाधिवक्ताको कार्यालयबाट के त फिर्ता लिएको छ नि त, चलिरहेका मुद्दाहरू हो, कारवाही प्रक्रिया अगाडि बढिसकेका मुद्दाहरू, चाहे बालमन्दिरको जग्गा प्रकरण होस्, चाहे बाँसबारी छालजुत्ता कारखानाको जग्गा प्रकरण होस्, चाहे त्यो अध्यादेश मार्फत ल्याएर गिरिबन्धु टी स्टेटको जग्गालाई चाहिँ लालपूजा दिने प्रकरण होस्, चाहे टिकापुरको जग्गा प्रकरण होस्, तपाईँ हेर्नुहोस् त, चाहे त्रिभुवन विश्वविद्यालयको जग्गा प्रकरण होस्, जहाँ कङ्ग्रेस एमालेका दुइटै नेताहरू जोडिएका छन्। यसरी हेर्दा के देखिन्छ भने उहाँहरूलाई आफ्ना अपराध कर्म छोप्न, कानुनी हिसाबले त्यो प्रमाणहरू नष्ट गर्न पनि के चाहिन्थ्यो, सरकार चाहिन्थ्यो। चाहे नक्कली भुटान स्थानान्तरण प्रकरण, अहिले भर्खर सुन्नुभएको छ नक्कली भुटान प्रकरणलाई चाहिँ अब के गर्नु, त्यसका सबै फाइलहरू क्लोज गर्नको निम्ति गर्नु नगर्नु सबै काम गरिराख्नु भएको छ भने चाहिँ आफ्ना अपराध कर्मलाई ढाकछोप गर्न, कानुनी हिसाबले क्लिन चिट लिनको निम्ति उहाँलाई सरकार चाहियो। त्यस कारण यो सरकार स्वार्थसँग सम्बन्धित छ, त्यो पनि दलगत स्वार्थ र निजी स्वार्थसँग केन्द्रित भएको हुनाले यहाँले भन्छ रसायन होइन कि त्यो स्वार्थको गठजोड हो। हो
त्यही त, तपाईँका अध्यक्षले ढल्यो ढल्यो भन्दा पनि नढलेपछि हो क्या हो, आजभोलि चाहिँ जनता केन्द्रित भन्न थाल्नु भएको छ।
होइन, हामी त प्रश्नै छ त, हामीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान बिचमा 4 महिना चलायौँ, त्यसपछि अहिले जनतासँग माओवादी अभियान भनेर तराई मधेस केन्द्रित हुलाकी लोकमार्ग केन्द्रित अभियान चलाएका छौँ।
नसकिँदो रहेछ भन्ने लागेपछि हो अलि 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 बढी जनता केन्द्रित, सत्ताभन्दा जनता केन्द्रित हुन थालेको छ।
होइन, यहाँलाई होइन, यहाँ त्यसो होइन, जनता हामी सरकारमा बस्दा पनि जनता केन्द्रित काम गऱ्यौँ। के मिटर ब्याज विरोधी अभियानको नेतृत्व माओवादीले गर्नु गलत थियो?
तर
ऐनै ल्याएर मिटर ब्याजलाई हामीले चाहिँ न्याय निरूपण गरे होइन?
नि तपाईँका अध्यक्षले त्यो पटक पटक सत्ता खेलमा नलाग्ने भने पनि त्यो सत्ता खेलबाट एक इन्च तलमाथि देख्नुहुन्छ उहाँको अभिव्यक्ति अथवा चाहिँ जे गरिरहनु भएको छ त्यो चाहिँ
यस्तो छ, सरकारलाई केन्द्रमा राखेर हामीले कुनै पनि गतिविधि गरेका छैनौँ। सरकार हाम्रो प्राथमिकता छैन, तर सरकारले गरेका दुष्कर्महरू, कुकर्महरू, अपराध कर्महरू, जनविरोधी गतिविधिहरूलाई त हामीले के भन्छ जनतामा लैजानु हाम्रो दायित्व हो, होइन? सिंहदरबार के गर्दैछ? सिंहदरबार त्यो चाहिँ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्दा 1.5 अरब खान्छ, होइन? भर्खरै बिमा बोर्डको अध्यक्ष नियुक्ति गरेर अब केही दिनपछि अब अहिले आउँ गभर्नरको चाहिँ लिलाम बिक्री सुरु हुन्छ, बराबर लिलाम बराबर सुरु हुन्छ। भनेपछि टोटल अपराध कर्म गतिविधि, कमिसन केन्द्रित गतिविधि, होइन? सिङ्गो राजस्व केन्द्रित हुन्थ्यो भने त अहिले राजस्व उठ्थ्यो नि त। भर्खर 2 खरब त 1 खरब 78 अरब त यो बजेटै घटाइसक्नुभयो। कमल प्रचण्ड सरकारको पाला ल्याएको बजेट घटिसक्यो हो, घट्या मात्र छैन। अब उहाँहरू के गर्नुहुन्छ भने सबै कमिसन केन्द्रित गतिविधि गर्नुहुन्छ, विकास केन्द्रित गर्नुहुन्छ। उनले गरेका गलत गतिविधि के नबोल्नु हो, नबोल्नु भन्नुहोस् त।
यही भन्दै गर्दा नि तपाईँहरूलाई फेरि पनि कतै हाम्रो त्यो ठाउँ चाहिँ आइहाल्छ कि भन्ने चाहिँ लागेको छ नि, होइन? सत्ता राजनीतिको लगाम समाउन कतै पाइ पो हालिन्छ कि भन्ने तपाईँका अध्यक्षलाई, तपाईँहरूलाई
छैन, हामीलाई त्यहाँ हामी 84सम्म
त्यो गठबन्धनको आलोचना गर्दा पनि के तपाईँकै पनि, तपाईँका अध्यक्षका पनि, अरू नेताहरूका पनि यसो अभिव्यक्ति सुन्यो भने ओलीप्रति जति गरम सुनिनुहुन्छ नि तपाईँहरू, काङ्ग्रेसप्रति अलि नरमै सुनिनुहुन्छ। त्यो भने चाहिँ फेरि पनि यो समीकरण भत्कियो अथवा यो भत्काउन सकियो भन्ने नेपाली कङ्ग्रेससँगै सहकार्य पो गर्न सकिन्छ कि भन्ने त लागिरह्यो भने भित्रभित्र, होइन र?
त्यस्तो होइन। अहिले सरकारको नेतृत्व कसको छ त? ओलीजीको छ, मैले अघि नै भने यो वेस्टमिन्स्टर सिस्टममा प्रधानमन्त्री प्रणालीमा प्रधानमन्त्री नै प्रमुख हुने गर्छन्। यहाँलाई यो पनि थाहा हुनुपर्छ, मन्त्री परिषदको बैठकमा निर्णय गर्ने र निर्णयको हस्ताक्षर सामान्य प्रधानमन्त्रीको मात्र हुने गर्छ, मन्त्रीहरूको हस्ताक्षर पनि गर्नु पर्दैन, हाजिरी पनि गर्नु पर्दैन। त्यस कारणले गर्दा सरकार प्रमुख नै असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, स्वेच्छाचारी र भ्रष्ट गतिविधिमा केन्द्रित भएर गर्ने भएको नाताले हामीले सरकार प्रमुखलाई संस्थागत ढङ्गले संस्था भ्रष्टाचारको नेतृत्व ओलीजी आफै गर्नुहुन्छ। फेरि ओलीजी आफैले संस्थागत भ्रष्टाचारको नेतृत्व गरेपछि त भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दा ओलीजीको नाम लिनु त हाम्रो के त दायित्व हो। उहाँले राम्रो काम गर्नुहुन्थ्यो भने हामीले उहाँलाई के भन्छ हामीले आलोचना गर्थ्यौँ त भने।
त्यति मात्रै होला र रासोपा अनि त्यो रवि लामिछानेलाई काँधमा हालेर जुन उचाल्ने प्रयत्न गर्नुभएको थियो नि तपाईँहरूले, त्यो पनि सत्ता राजनीतिकै एउटा अंश त हो नि।
तर त्यो होइन। यहाँले एउटा त यहाँले जो आरोप लाउनुभयो हामीले ओलीजीको मात्र गरिरहेको छैन हो। ऊर्जा मन्त्री दीपक खड्का त कङ्ग्रेस पनि हो नि, उहाँले टेबलमै बसेर 16 अरबको चाहिँ ठेक्का बिना प्रतिस्पर्धा मिलोमतो गरेर अरबौँ कमिसन लिँदा त्यो कमिसनको विषय त हामीले जबरजस्त मुद्दा उठाएका छौँ हो। हामीले उहाँले चाहिँ मुगो के अरे कर्णाली मुगोको चाहिँ 1902 मेगावाट विद्युत डाइरेक्ट विनोद चौधरीलाई दिन खोज्दा निर्णय गर्दा त्यसको विरुद्ध हामीले गरेकै हो। 454 केमा थाङ्का अरुण डाइरेक्ट डाक्टर सुनिल शर्मा जो मान्य सुनिल शर्मालाई दिन खोज्दा दिने निर्णय गर्दा त हामीले विरोध गरेकै हो। भनेपछि गलत कामको विरोध त गरेकै छौँ, नगर्ने कुरै हुँदैन।
रासोपा उचाल्ने प्रयत्न पनि होइन।
रासोपा उचाल्ने भने रासोपाको सन्दर्भमा हामीले भने प्रश्न के छ भने यो सहकारी पीडितलाई न्याय निरूपण गर्ने, बचतकर्ता बचत फिर्ता गराउने प्रक्रियामा सरकार कहीँ पनि जिम्मेवार छैन होइन। सरकार कहाँ छ भनेदेखि रवि लामिछानेलाई देखाउने, रवि लामिछानेको हुर्मत लिने, त्यसपछि के छ सिङ्गो सहकारी पीडकहरूलाई बचाउनको निम्ति अध्यादेशै ल्याउने होइन। पीडकहरूलाई कसरी अनुमति दिने, पीडकहरूलाई कारवाही कसरी कम गर्ने, उनीहरूलाई जरिवाना बिगो जरिवाना कसरी कम गर्ने, हिजो डबल बिगो जरिवाना थियो अहिले 15% गर्ने भनेर अध्यादेश ल्याउने भने सरकार चाहिँ सहकारी पीडकको सरकार हो, पीडितको होइन। बचतका बचत फिर्ता गराउन चाहँदैन, रविलाई देखाएर हल्ला गर्ने होइन। त्यही के सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई 84 दिन थुन्ने होइन, धरोटीमा छोड्ने, त्यही सहकारी ठगी प्रकरणमा प्रत्यक्ष जोडिएका चाहिँ के अरे मान्य ऋषिकेश पोखरेलको म्याडमलाई एकै दिन हाजिर भएर एकै दिन बयान, एकै दिन धरोटी, तपाईँलाई थाहा छ हो। त्यसो मात्र नभइकन प्रत्यक्ष जोडिएका होइन एमालेका चाहिँ अब युवा सङ्घका इन्चार्ज हुनुहुन्छ, केन्द्रीय इन्चार्ज हुनुहुन्छ, उहाँको प्रत्यक्ष जोडिएका मुद्दा प्रहरीले अभियोजन गर्यो, मानवीय कार्यालयले उहाँ बाहेकको मुद्दा दर्ता गर्ने। यसरी सहकारी मुद्दा अभियोजन सम्बन्धी यो मैले भन्नु खोजेँ दलीय जो कमरेड केपीले के गर्नुभएको छ भनेदेखि सबै राजकीय संरचनाहरूको दुरुपयोग होइन, टोटल दुरुपयोग गर्ने, दलीय स्वार्थ निमित्त दुरुपयोग गर्ने, आफ्नालाई बचाउने अनुहार हेरेर त्यसो गर्न पाइन्छ र? सजाय तोक्ने कुरा अनुहार हेरेर हुन्छ। सजाय त कसुरको आधारमा गरेर तोक्नु पर्यो, कसुरको आधारमा सजाय नतोक्ने, अनुहार हेरेर आफ्नालाई काखा अरूलाई पाखा, त्यहाँ विभेद भयो भनेर हामीले विरोध गरे। यसको अर्थ रवि लामिछानेको समर्थन गरे अरूको चाहिँ विरोध गरे हुँदैन। रवि लामिछानेलाई अनुसन्धान गर्दा अरूलाई पनि गर्नुपर्छ। राजकीय संरचना जो छन् तिनले तटस्थता र निष्पक्षता कायम गर्नुपर्छ भन्नु के गलत हो भने त्यति हो हामीले।
त्यसो भए सरकारले गरेका गलत कामहरूको विरोध मात्रै हो, सरकारतिर नजर छैन, अब जनतातिर एकदम आवाज दिने।
होइन, सरकारतिर हाम्रो नजर छैन, तर सरकार आफै गल्छ ढल्छ त त्यो प्रश्न छ, किनकि सरकार अन्तर्राष्ट्रिय जगतमा पनि छैन, विकास निर्माण पनि छैन, नीति निर्माण पनि छैन, त्यस कारण सरकार ढल्छ।
अब तपाईँहरूको ध्यान 84 सम्मै जनता केन्द्रित भयो भने सरकार कसरी ढल्छ?
तर होइन, सरकार त ढल्छ। यति धेरै चाहिँ जनवैरी चाहिँ जनविरोधी गतिविधि गरेपछि होइन, राष्ट्रविरोधी गतिविधि गरिसकेपछि यो सरकार टिक्छ त? ओलीजीले जसरी सरकार सञ्चालन गर्नुभएको छ, कर्मचारी परिचालन गरिराख्नु भएको छ, त्यो कमिसन केन्द्रित चाहिँ सरकार अब कसरी कति दिन थेग्न सकिन्छ? नेपाली जनताले थेग्न सक्दैन। भर्खरै तपाईँले देख्नुभयो सम्पत्ति शुद्धिकरण सम्बन्धी जो कानुन कार्यान्वयन नगर्दा हो अहिले नेपाल चाहिँ ग्रे लिस्टमा गएको छ। यो अहिले पुरानो सरकारको गति कस्तो लाज लाग्दैन उहाँहरूलाई? जस्तो खुम्बार खड्काको जमिन नै भनौँ न, सानेपालको लगायतको 69 सालमै निर्णय गरेर चाहिँ कि जफत गर्ने, 2 रोपनी जमिन सहितका सबै सम्पत्तिहरू जो अकुत सम्पत्ति देखिन्छन् जफत गर्ने भनेर निर्णय गरेको सामान्य अदालतले फैसला कहिले गरेको छ? 69मा। त्यो कारण त हाम्रो पाला मात्र नआएन, अर्को भर्खरै पनि यो सम्मानित अदालतले फैसला गरेका धेरै चाहिँ जो सम्पत्ति जफत गर्नु भन्ने कानुन चाहिँ कारण नगर्ने यो सरकारले, यो सरकार आएको 8 महिना भयो। अनि पहिलो सरकार पालामा ग्रे लिस्टमा गएको थियो र प्रचण्डको पालामा जान खोज्दा खोज्दै हामीले कानुन ल्याएर व्यवस्थापन गरेर कमसेकम एउटा प्रक्रियामा गएको थियौँ। जब यो सरकार आयो त्यसपछि के भयो, ग्रे लिस्टमा गएको छ, अन्तर्राष्ट्रिय जगतमै बदनाम होइन। त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन कार्यान्वयन गरे भइगयो नि त। सामान्य अदालतले फैसला गरेको जफत सम्पत्ति जफत गर्ने भनेर जो निर्णय गरेको छ, फैसला गरेको त्यो फैसला कार्यान्वयन गरेदेखि त निस्किन्छ नि ग्रे लिस्टबाट। भनेपछि आफू नगर्ने, किन त्यसो गरौँ भने त आफ्ना छन् नि त, सम्पत्ति जफत कसरी गर्ने आफ्नो मान्छेको? त्यस कारणले गर्दा सरकार त यसकै कारणले बिग्रेको छ। मैले जोड्न कहाँ खोजेँ भने
तपाईँहरूले हामी सरकारमा आउँदा राम्रो काम गरेका थियौँ, फेरि जनउभार ल्याउँछौँ भनेर जुन दाबी गर्दै गर्दा पनि नि अझ 64को त्यो जनमत, त्यो जनउभार आउँछ भनेर तपाईँको अध्यक्षले दाबी गर्दै गर्दा त्यो राजनीतिक जुन जमिन छ नि तपाईँहरूको 64को जस्तो थियो नि, त्यो त तपाईँहरूसँग छैन। साँच्चै तपाईँहरू चाहिँ किन कमजोर भयो?
होइन, देख्नु भएको छैन अहिले पछिल्लो समय तराई मधेस केन्द्रित जो अभियान छ, लाखौँको सहभागिता छ, हजारौँको पार्टी प्रवेश छ, आम जनतामा उत्साह र ऊर्जा छ। के जे गरे केही गरे पनि कमरेड प्रचण्डले गर्नुहुन्छ, माओवादीले गर्छ भन्ने फेरि नयाँ खालको विश्वास जनतामा पैदा भएको छ। हामीप्रति आकर्षण छ, विश्वास छ, त्यसलाई सङ्गठनमा बदल्छौँ, जनमतमा बदल्छौँ, 84मा पुग्दाखेरि 64को उचाइ लिन्छौँ भन्ने विषयमा हामीलाई कुनै चाहिँ अब आशंका छैन। र अहिले जनस्तरबाट होइन
खास खास गुम्या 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 चाहिँ किन रहेछ तपाईँहरूको त्यो धरातल अथवा त्यो जमिन त खोसिया छ नि है।
यस्तो छ, 64 पछि हामी त एउटा ढङ्गले सत्ता बन्दुकको नालबाट निस्कन्छ भन्ने एउटा मूलभूत मान्यतासित हामी गएका हौँ। परिस्थिति बदलिएपछि हामीले हाम्रा कार्यनीति बदल्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति हामीले नयाँ मोर्चा गठन गऱ्यौँ। त्यो मोर्चामा हामीले हाम्रो सफलता प्राप्त गऱ्यौँ, हो, निश्चित उद्देश्य प्राप्त गऱ्यौँ। हामीले उठाएका मुद्दाहरू संविधान संस्थागत गऱ्यौँ। त्यसपछि संविधान संस्थागत गरेका मुद्दाहरू सफल कार्यान्वयन गर्न हामीलाई सहकार्य गर्नुपर्ने, कङ्ग्रेस एमालेसँग जोडिनुपर्ने एउटा परिस्थिति भयो। 64 मैले भने किन तपाईँ फस्किनु हो भन्दा 69मा माओवादी फुट पार्टी विभाजन भयो। विभाजन भइसकेपछि स्वाभाविक 70को चुनाव माओवादी कमजोर हुनु स्वाभाविक थियो, वैद्य जेरो गइसकेपछि। 74मा हामीले एमालेलाई ठुलो बनायौँ, 79मा कङ्ग्रेसलाई ठुलो बनायौँ। कङ्ग्रेस र एमालेलाई ठुलो बनाउने दौडमा हामी लाग्यौँ। 84मा हामी आफै ठुलो बन्ने दौडमा जोडेका छौँ। यो पार्टी जनताको पार्टी हो, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको पार्टी भएको नाताले जनताले आफ्नो पार्टीलाई नै ठुलो बनाउँछ। अब आफ्नो पार्टीले के गरेका विगतका कमजोरीप्रति जनताको गुनासो थियो, त्यो गुनासो के भन्छ, अब के हुन्छ, हट्छ।
त्यसरी अरू
अब
पार्टी ठुलो बनाउँदा तपाईँहरू कमजोर हुनुभयो कि तपाईँहरूको त्यो राजनीतिक जमिन गुम्नुको मुख्य कारण चाहिँ त्यो खुला राजनीतिमा आएपछि तपाईँका अध्यक्ष प्रचण्डको अलि फेरिएको अनुहार हो?
त्यस्तो लाग्दैन। कमरेड प्रचण्डको जुन एउटा राजनीतिक श्रेष्ठता छ होइन, राष्ट्रिय राजनीतिको केन्द्रमा सानो होस् या ठुलो होस्, अङ्गणित हिसाबले राष्ट्रिय राजनीतिको केन्द्रमा त प्रचण्डै छन्, अन्तर्राष्ट्रिय व्यक्तित्व प्रचण्डकै छ नि। नेपालको सन्दर्भमा सबभन्दा बलियो उपस्थिति कहिल्यै थियो भने 18 महिना सरकार पालना थियो। नेपालको बलियो उपस्थिति अन्तर्राष्ट्रिय जगतमा, चाहे त्यो भारत, चीन, अमेरिका, संसारसँग एकैचोटि समन्वय गर्न।
मैले
तपाईँले भने जस्तो त्यो कमरेड प्रचण्डको उचाइ घटेको होइन हो, हामीलाई केही होइन।
मैले फेरिएको अनुहार यसकारण भने जस्तो तपाईँहरूको दस्तावेजहरूमा त्यो आधारभूत वर्गको भन्ने छ नि त, तर व्यवहारमा चाहिँ त्यसो देखिएन।
मैले
मजदुर, सुकुम्बासी, निम्न वैतनिकहरूसँग तपाईँहरू कहाँ जोडिनु भएको छ र सत्ता आकाङ्क्षी अलि धेरै हुनुभयो भन्छन् क्या?
त्यसो हो र हामी 65 पहिलो सरकार नेतृत्व गर्दा के कृषि ऋण मिना कसले गराएको होइन, कृषि ऋण होइन त त्यसो
त्यसो हुँदैन थियो, सत्ता आकाङ्क्षी अलि धेरै हुँदैन थियो भने तपाईँहरू पहिलो र दोस्रो दललाई पालै पालो उपयोग गरेर सत्ता राजनीतिमा त्यो लगाम लिन सक्ने ठाउँमा पुग्नुहुन्थ्यो र भने।
होइन होइन। मैले अघि नै भने हाम्रा मुद्दा स्थापित गर्न जसरी 48 सालमा हामी संसदमा गएर 9 सिट लिएर हामीले दीर्घकालीन जनयुद्धका मुद्दाहरू हामीले संसदबाट स्थापित गरेका थियौँ, प्रचार गरेका थियौँ, त्यसै गरी समाजवादी क्रान्तिको आधार तयार गर्न, समाजवादको चाहिँ अब संविधानको सफल कार्यान्वयन गर्न हामीलाई चाहिने जो मुद्दा हो हामीले सरकार मार्फत नै के गर्नु पर्थ्यो, स्थापित गर्नु पर्थ्यो। जो सुशासन, समुद्र, सामाजिक न्याय हामीले मुद्दा किटान त गऱ्यौँ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, अहिले पछिल्लो समय पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संसदभन्दा बाहिरको मन्त्री परिषद, विज्ञहरूको मन्त्री परिषद, यी तिनवटा राजनीतिक एजेन्डा र अर्को सुशासन, समुद्र, सामाजिक न्याय कार्यनीति, यी राजनीतिक एजेन्डा र कार्यनीतिलाई जनतामा लैजान स्थापित गर्न पनि हामीलाई एकपटक सरकार चाहिएको थियो, चाहे त्यो एक महिनालाई किन नहोस्। हामी जाँदै भनेको थियो एक महिना भए पनि हामीले हाम्रा मुद्दा स्थापित गर्थ्यौँ भने अहिले हाम्रा मुद्दा स्थापित भएर फेरि के भएको छ, नयाँ आकर्षण पैदा भयो। हिजो यसै गरी हेपे होइन र माओवादी के गर्छ, यो गुलेल चलाउन नजान्ने बन्दुक उठाउने कुरा यो 3 महिना टिक्दैन भने होइन। भन्दा भन्दै हामी त 10 वर्ष सङ्गठित विद्रोह गरेर हाम्रो मिसन हामीले पुरा गरेनौँ। अहिले पनि अहिले तपाईँलाई होइन, तपाईँलाई अहिले यही लाग्छ, तपाईँलाई अहिले लाग्न सक्छ कि माओवादी 84मा कसरी उचाइ लिन सक्छ।
तपाईँ त्यसकारण हाम्रा लागि सरकार भन्नुहुन्छ,
हिजो नि पत्या थियो र 52मा माओवादीले यो समय राष्ट्रसत्ताको समूह नष्ट गर्ने सामर्थ्य राख्छ, सबैलाई लागेको थियो, सेना पुलिस कर्मचारी सारा अरूका छन्, माओवादी एक्लै गरिबका छोराछोरी लिएर कहाँ सक्छ भन्ने थियो, तर सम्भव हो नि त। अहिले असम्भव जस्तो लाग्न सक्छ। 84सम्म पुग्दा जनताका मुद्दा जनताले नै बोक्छ, जनताका मुद्दा बोक्ने पार्टी माओवादी भएको नाताले फेरि जनताले गर्छ, माओवादीले बलियो बनाउँछ, 84मा 64 बराबरको उचाइ माओवादीले लिन्छ भन्ने कुरा हामी विश्वस्त छौँ।
तपाईँ त्यसो भन्नुहुन्छ, सरकार त्यसका लागि हामीलाई चाहिएको थियो भनेर भन्नुहुन्छ। नेपाली राजनीतिमा खास गरी तपाईँका अध्यक्षका दुईटा अनुहार छन् भन्छन् क्या, एउटा विद्रोही नेता, अर्को चाहिँ सत्ता आकाङ्क्षी अलि धेरै भन्छन्। त्यसकारण होला तपाईँहरू चाहिँ पटक पटक सरकारमा सामेल हुनु, यो शान्ति प्रक्रिया पछिको यताको समय हेऱ्यो भने पनि तपाईँहरूको उपस्थिति चाहिँ अलि लामै देखिन्छ क्या र सरकारमा, होइन?
यस्तो छ, यहाँले भन्छ दुनियाँमा संसारमा के छ भने दुइटै वार कमान्डर र पिस प्रोसेस कमान्डर एउटै कमै छन् होइन। तपाईँलाई क्रान्तिको नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो, शान्ति प्रक्रिया नेतृत्व कमरेड प्रचण्डले गर्नुभयो चाहिँ शान्ति प्रक्रियामा पनि उहाँ सर्भाइभ हुनुहुन्छ हो। पछिल्लो समय हामी यत्रो वर्ष शान्ति प्रक्रियामा आइकनै राष्ट्रिय राजनीतिक केन्द्रमा अन्तर्राष्ट्रिय केन्द्रमा कमरेड प्रचण्ड नै हुनुहुन्छ। युद्धकालमा पनि के त कमरेड प्रचण्डको श्रेष्ठतम नेतृत्व थियो भने चाहिँ दुइटै प्रक्रियाको श्रेष्ठतम नेतृत्व गर्ने पात्र कोही छ दुनियाँमा भने प्रचण्ड छन् होइन। त्यस कारण तपाईँको अनुहारबाट हेर्दा कहिलेकाहीँ हामीलाई आवश्यकता पर्दाखेरि लेफ्ट राइटहरू लिने क्रममा अगाडि पछाडि, अगाडि अथवा पछाडि हट्ने अगाडि बढ्ने क्रममा चाहिँ क्रान्तिलाई केन्द्रमा राखेर, राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर, तपाईँले भन्छ आधारभूत वर्गको अधिकारलाई केन्द्रमा राखेर हामीले कहिले कोसँग सहकार्य कहिले कोसँग सङ्घर्ष त गर्दै आएका छौँ। तर हाम्रो मुख्य केन्द्र के छ भने उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग नै हो र राष्ट्र र जनता नै हो। त्यस कारणले गर्दा हामी हाम्रो मिसनबाट, हामी हाम्रो उद्देश्यबाट हामी विचलित भएका छैनौँ। उद्देश्यप्रति समर्पित छौँ। उद्देश्य प्राप्तिको निम्ति दिशाहरू कहिलेकाहीँ सहकार्य सङ्घर्ष बदलिन सक्छन्, त्यही मात्र फरक।
अलिकति पार्टीभित्रको त्यो स्थायी गुटबन्दीले पनि अलि असर गरे हो कि? बेला बेलामा तपाईँहरूकै नेताहरू भन्छन् क्या, युद्धकालमा विचारको विकास गरेका थियौँ, त्यसपछि बिस्तारै गुटबन्दीमा फस्यौँ कि भन्छन्।
स्वभावले शान्ति प्रक्रियामा आइसकेपछि अलि बढी चाहिँ अराजकताहरू विकेन्द्रीकरण होइन, अलि बढी स्वार्थ हाबी हुने त्यो परिस्थिति बन्द हुने रहेछ। युद्धकालमा केन्द्रीकरण हुन्छ भने शान्ति प्रक्रियामा आएपछि विकेन्द्रीकरण हुन्छ है। जो युद्धकालमा पार्टी सञ्चालन गर्दै आएको हामी शान्ति प्रक्रियामा आइसकेपछि स्टेपहरू कहीँ मिल्न नसक्दा पार्टी विवाद पनि भयो, स्टेपहरू मिलाउन नजान्दा मिल्न नसक्दा पार्टी विभाजित भयो। अन्तत के भयो, ती विभाजित भएका पार्टीहरूले आफ्नो अस्तित्व धान्न पनि सकेन र आफ्नो फुटको औचित्यता पुष्टि गर्न पनि नसकेर अहिले फेरि बिस्तारै फेरि अब पुनर्मिलन हुनुपर्छ भनेर एउटा केन्द्रीकरण प्रक्रिया पनि सुरु भएको छ।
यसो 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 भन्छन् क्या, यो चाहिँ जस्तो यता दुईटा ठुला दलहरूको सत्ता समीकरणले चाहिँ नि सिंहदरबारको सिंहासन खोसियो प्रचण्डको, त्यो जुन स्थायी गुटबन्दी छ नि त्यो गुटबन्दीले पेरिस डाँडाको कुर्सी पनि जोखिममा छन् भन्छन् क्या प्रचण्डको।
यहाँले मैले जोड्दै जाउँ होइन,
त्यसो हो?
मलाई त्यस्तो लाग्दैन, किनभने हामी हाम्रो पार्टीको अध्यक्षमा प्रचण्ड नेतृत्वमा हामी वर्षौँदेखि केन्द्रीय समितिमा छौँ, वर्षौँदेखि उहाँकै नेतृत्वमा यो पार्टी सञ्चालन छ, उहाँकै व्यक्तित्व र लोकप्रियता आधारमा यो पार्टी सञ्चालित छ, चलेको छ।
त्यो त्यो
उहाँको कार्य पछिल्लो समय तपाईँले भन्नु जस्तो थायी गुटबन्दी भने सामान्य कहिलेकाहीँ स्वार्थ समूहहरू देखिन्छन्, स्वार्थ समूहहरू, गुट पनि भन्दिनँ म, स्वार्थ समूहहरू तलमाथि भइरहने गर्छन्, कहिले अस्थायी रूपमा देखिने गर्छन्। तर गुट विचारमा आधारित हामीसँग कुनै पनि गुट छैन अहिले, विचार समूह छैन।
त्यसरी जस्तो त्यस्तो त्यो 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 तर्क गर्नेहरूको ऊ चाहिँ के छ भने पूर्व उपराष्ट्रपति पासाङलाई विशेष जिम्मेवारी दिएर तपाईँहरूले सक्रिय बनाउनु भयो नि, त्यो सक्रिय बनाउनु पछाडिको कारण पनि त्यही हो भन्छन् क्या।
विचारमा कुनै मतभेद देख्नुभयो? आठौँ महाधिवेशनमा कर्ण प्रचण्डले होइन, कर्ण त्यो होइन, यस्तो छ।
त्यो
यहाँले जे भन्नुभयो मैले छोटो के भने दस्तावेज भर्खरै पार्टीको केन्द्र समितिको पूर्ण बैठकमा कर्ण प्रचण्डले पेश गरेको दस्तावेज सर्वसम्मत पास भएको छ। कर्ण प्रचण्डले पेश गर्नुभएको संगठनात्मक चाहिँ कार्ययोजना, कार्यनीति, कार्यक्रम र कार्ययोजना सर्वसम्मत पास भएको छ। त्यस कारणले गर्दा थायी गुट छ भन्न मिलेन, किनकि गुटबन्दी देखियो त, बैठकमा देखिनु पर्थ्यो नि, देखिएन। दोस्रो कुरो कर्ण पासाङ जब उपराष्ट्रपतिबाट चाहिँ उहाँले राजीनामा दिनुभयो, के भन्छ कार्यकाल सकियो, कार्यकाल सकिसकेपछि उहाँ त नागरिक हुनुभयो। नागरिकको स्तरमा आएर जनताको सेवा गर्छु भन्ने अधिकार त त्यो उहाँहरूको नैसर्गिक अधिकार हो। उहाँको नैसर्गिक अधिकार हामीले खोज्न पाउँछौँ त?
यसरी अर्थ आउँछन् क्या, एकता प्रक्रियामा आउन चाहेका विप्लव अनि तपाईँहरूका दुई उपमहासचिव जनार्दन र वर्षमानलाई चाहिँ साइजमा राख्न प्रचण्डले चाहिँ पासाङ कार्ड प्रयोग गरे भन्ने अर्थ लाउँछन् क्या मान्छेहरू चाहिँ।
त्यो गलत हो। कर्ण प्रचण्डको भन्दा पनि कर्ण पासाङकै इच्छा रुचि अनुरूप म अब केही न केही मैले राष्ट्र जनता सेवा गर्छु, ठिक छ, म उपराष्ट्रपति भएर म त्यहाँ भूमिका निर्वाह गरेँ, पार्टी एउटा सन्दर्भमा ऐतिहासिक भूमिका निर्वाह गरेँ, अब मैले पनि फेरि पार्टीको एउटा सिपाही भएर भूमिका निर्वाह गर्न पाउनुपर्छ भन्दा जो कोही पनि पार्टीमा आएर यो भोलिन्टियर सर्भिस हो, स्वैच्छिक सेवा, स्वैच्छिक त्याग र स्वैच्छिक बलिदान गर्छु भन्ने त उसको अधिकार हो। अनि उसको अधिकार प्रयोग गर्न नपाइँदैन भन्नु काहीँ मिल्छ भने
पाइँदैन भन्नुभन्दा पनि दुईटालाई साइजमा राख्न त्यसो गरियो कि भन्ने तर्क छ क्या।
होइन, उहाँहरूलाई साइजमा राख्नुपर्ने छ र अवस्था।
त्यो तर्क गर्नेहरूले जस्तो त्यसो हुँदैन थियो भने यो नयाँहरूलाई जिम्मेवारी दिनुपर्छ, युवाहरूलाई जिम्मेवारी दिनुपर्छ भनिरहेको समयमा उहाँ चाहिँ पार्टीमा सक्रिय हुँदैमा त्यसले चाहिँ पार्टी चाहिँ तपाईँहरूको पार्टी जुन अवस्थामा छ त्यहाँबाट एकाएक बौरिन त होइन होला।
कर्ण प्रचण्डलाई त्यो उहाँप्रति होइन, उहाँहरूप्रति अब यस्तो छ, मैले भने उहाँलाई उहाँको रुचि अनुसारको जिम्मेवारी प्रदान गर्ने कुरामा कुनै समस्या छैन। हाम्रो पार्टीभित्र समस्या हुनु पनि हुँदैन, किन उहाँ एउटा नागरिक पनि हो नि त, पूर्व उपराष्ट्रपति हो, नागरिक पनि हो। नागरिक भएपछि दल रोज्न पाइन्छ, दलमा गतिविधि गर्न पाइन्छ, स्वैच्छिक सेवा, स्वैच्छिक त्याग, स्वैच्छिक बलिदान त्यो गर्ने सहभागिता जनाउन पाइन्छ, त्यो उहाँको अधिकारको कुरा हो। यसलाई हामीले चाहिँ वञ्चित गर्न पाइँदैन। जहाँसम्म तपाईँले दुईवटा उपमहासचिवलाई साइजमा ल्याउनु, के साइजमा ल्याउनु? कर्ण प्रचण्डका कार्यकर्ता हुन् दुइटै, समकक्षी हुन्, प्रतिस्पर्धी हुन्, प्रतिस्पर्धी नै होइन, समकक्षी नै होइन। त्यस कारणले गर्दाखेरि प्रतिस्पर्धी हुँदै होइन नि त, हो त, न जनार्दन हो न वर्षमानजी हो, उहाँहरू कार्यकर्ता हो, कर्ण प्रचण्डको कार्यकर्ता।
बेला बेलामा देखिन्छ क्या त्यो प्रतिस्पर्धा चाहिँ।
हिजो एउटा सन्दर्भमा बाबुरामजीहरू, बादलजीहरू अथवा चाहिँ वैद्यजीहरू अलिक समकक्षी जस्तो चाहिँ देखिन्थ्यो होइन, तर उहाँहरू चाहिँ कर्ण प्रचण्डको नेतृत्वमा कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका हाम्रो पार्टीका चाहिँ नेताहरू हुन्। त्यस कारणले गर्दा अब कर्ण प्रचण्ड जति सक्रिय हुनुहुन्छ, योग्य हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँको जो श्रेष्ठतम नेतृत्व छ त्यो नेतृत्व क्षमताको विकास नगरिकन प्रचण्डसँग प्रतिस्पर्धा गर्ने भन्ने कुरा त कल्पना नै गर्न सकिँदैन। अहिले तपाईँले देख्नु भएको छ नि त, दिनमा 18 घन्टा अहिले पनि खट्नु भएको छ, जनतामा कर्ण प्रचण्ड पुग्नु भएको छ। उहाँको सक्रियता, इमान्दारिता, निष्ठामा चाहिँ कमी नआउन्जेल उहाँबाट पावर कसैले सिफ्ट गर्छु भन्न चाहिँ उहाँभन्दा योग्य हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो, कर्तव्यनिष्ठ हुनु पऱ्यो, सक्रिय हुनु पऱ्यो। यो अहिलेसम्म त्यो स्थिति देखिएको छैन। त्यस कारण उहाँलाई साइजमा ल्याउने होइन, उनीहरूलाई त उत्साहित गराउने, उहाँहरूलाई अझ बढी थप जिम्मेवारी प्रदान गर्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। उहाँहरूलाई साइजमा ल्याउन अर्को कार्ड फाल्नुपर्ने कुनै जरुरत छैन। त्यो अरू विरोधीहरूले अनावश्यक अन्तर्रोध, कृत्रिम अन्तर्विरोध पैदा गर्न फालेको कार्ड बाहेक केही होइन।
प्रतिस्पर्धी होइनन् उस भए कार्यकर्ता हुन्।
होइन, स्वाभाविकले उहाँ कमरेड प्रचण्डको कार्यकर्ता
अघि तपाईँले पनि भन्नुभयो के अरे अब चाहिँ जनवार आउन थालेको छ भनेर बेला बेला तपाईँका अध्यक्षले पनि त्यही भन्नुहुन्छ। त्यो भने चाहिँ यो तपाईँहरूका कार्यकर्ताहरू जसले तपाईँहरूप्रति गुनासो गर्छन् नि, तपाईँहरूका आफ्नै शुभेच्छुकहरूलाई, उनीहरूमा यसो हावा भर्न साँच्चीकै माओवादीप्रति जनवार बढ्न थालेछ कि भनेर देखाउनलाई मात्रै हो अथवा चाहिँ साँच्चीकै अवस्था त्यस्तै हो?
होइन। व्यवहारिक रूपमा यहाँहरूले अनुभूत गर्नु परेन भने तपाईँहरूले निष्पक्ष ढङ्गले के गरिदिनु पऱ्यो, एनालाइसिस गर्नु पऱ्यो, अन्वेषण गरिदिनु पऱ्यो, सर्वेक्षण गरिदिनु पऱ्यो। आम जनतामा अहिले माओवादीप्रति आकर्षण बढ्दैन थियो भने माओवादीले गरेका चाहिँ कार्यक्रममा स्वैच्छिक उपस्थित हुँदै गरेका आह्वानमा लाखौँ जनताको सहभागिता किन भएको छ? जबरजस्ती ल्या हो र? जबरजस्ती ल्या पनि होइन, गाडी रिजर्भ गरेर ल्या पनि होइन, स्वतस्फूर्त जनताको जो सहभागिता छ होइन, स्वतस्फूर्त जनताको सहभागिता छ
अनि मैले यो हावा भर्न किन भने भन्नुहुन्छ भने तपाईँहरू सात महिना अगाडिसम्म तपाईँहरू सरकारमा हुनुहुन्थ्यो। मूलधारको राजनीतिप्रति जुन खालले आम मान्छेहरूले गुनासो गरिरहेछन्, राजनीतिक नेतृत्वप्रति जस्तो खालको गुनासो छ, सत्ताबाट रिङ आउट भएको 7 महिनामै आम मान्छेहरूले यस्तो तपाईँहरूप्रति स्नेह त्यो देखाउँछन् होला
होइन। कमरेड प्रचण्ड सरकारमा हुँदै आएको हामीप्रतिको एउटा चाहिँ विश्वास हो जनताको। अब केही गर्न खोजेका छन् प्रचण्डले, नेपालको मुख्य समस्या पत्ता लगाएका छन्, मुख्य समस्या भ्रष्टाचार नै हो होइन। भ्रष्टाचार विरोधी अभियानको नेतृत्व प्रचण्डले गरेका छन्, मिटरब्याजीहरूलाई कारवाही गर्ने प्रक्रिया प्रचण्डले गरेका छन्, सामाजिक योगदान आदि सामाजिक कार्यक्रममा मजदुर किसानहरूलाई एउटा चाहिँ सहज परिस्थिति सिर्जना गरेका छन् होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एउटा सम्बन्ध सुदृढ गरेका छन्। त्यसकारण अब प्रचण्डले थोरै केही गर्न खोजेका छन् भन्ने सोचेरै यो पटक पहिलो पटक हो सेना, प्रहरी, कर्मचारीहरू होइन, सिङ्गो चाहिँ न्यायपालिका लगायत सबैले सकारात्मक सहयोग, जनताले सकारात्मक सहयोग, सबैले सहयोग गरेर हामीले केही परिणाम ल्याउन सकेका थियौँ। त्यस कारण हामी सरकारमा हुँदै के थियो, हामीप्रति आकर्षण सुरु भएको थियो कि यो सरकारबाट निस्केपछि होइन, सरकारबाट निस्केपछि केही हो होइन, केही गर्न खोजेका थिए होइन, भ्रष्टहरूलाई जेल पठाउन खोजेका थिए, भ्रष्टहरू जेल जाने भएर उनीहरू हतार हतार चाहिँ कङ्ग्रेस एमालेको समीकरण भयो।
भनेको यो सक्रियताले तपाईँहरूको साख चाहिँ माथि उठाउँछ होइन त?
कङ्ग्रेस एमालेको समीकरण असल नियतले असल उद्देश्यले भएको होइन, बदनियत र आफ्नो अपराध कर्म छोप्न भएको भन्ने कुरा यो पटक जनताले गहिरो महसुस गरेको छ। त्यस कारणले गर्दा पनि माओवादीप्रति जनताको के छ आकर्षण र विश्वास बढेको हो भन्ने कुराहरू तथ्यसङ्गत छन् र यो सच्चाइ, वस्तुगत सच्चाइ पनि यही हो।
यो सक्रियताले अब तपाईँहरूको निर्वाचनको तयारी सुरु भइसक्यो होइन त 84 का लागि?
त्यसो होइन, हाम्रो के छ निर्वाचनको तयारी त यो अभियान सँगसँगै जान्छ, तर मुख्य हो ठिक छ।
अब यो सरकारतिर तपाईँहरूको ध्यान छैन, जनता केन्द्रित छौँ, जनता जगाउँदैछौँ भनेपछि निर्वाचनको तयारी होइन होला र?
हाम्रो उद्देश्य यस्तो छ, समाजमा रहेका सबै व्यथिति, अराजकता, अनियमितता जहाँ जहाँ फोहोर छन् त्यहाँ गएर सफा गर्ने हो। यो सरकारले फोहोर छोप्छ, हामीले फोहोर सफा गर्छौँ, चाहे सरकार बाहिर बस्छ, राजकीय सत्ता र सामाजिक सत्तामा देखिएका होइन, सम्पूर्ण लामो समयदेखि देखिएका व्यथिति, अराजकता, अनियमिततालाई किन उजागर गर्ने, जनस्तरसँग जनताको सहयोगमा, जनताको सहभागिता र समर्थनमा के गर्ने, हामीले सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राखेर हाम्रो गतिविधि गर्छौँ।
अब मलाई यति
हामी सरकार हाम्रो प्राथमिकता छैन, सरकार ढलिसकेपछि संवैधानिक चाहिँ सङ्कट पैदा हुने, सत्ता सङ्कटै पैदा हुने परिस्थिति त बन्न दिने कुरा हुँदैन, तर हाम्रै कारणले सरकार ढाल्ने खेल चाहिँ हामी खेल्दैनौँ
भनेको तपाईँहरूले जुन जनवार तपाईँहरूका पक्षमा देखिरहनु भएको छ नि, यसले अलिक प्रश्न भनिदिनु त, 84 पछि तपाईँहरूको स्थान चाहिँ कहाँ हुन्छ सदनमा चाहिँ, कस्तो स्थान कस्तो अवस्थामा पाउनुहुन्छ?
है। अब यस्तो छ, हरेक पार्टी जनताले बनाउँछ, हरेक नेता जनताले चाहिँ अनुमोदन गर्छ। त्यस कारण 84 को आकलन के गर्न सकिन्छ भने कङ्ग्रेस एमालेको जुन भ्रष्ट गतिविधि छ, अनैतिक र अलोकतान्त्रिक असंवैधानिक जो गतिविधि सरकार मार्फत गरिराखिया छ, यही गतिविधिलाई उहाँले नरोक्ने हो भने र हामीले निरन्तर खबरदारी गर्छौँ, संसदबाट, सडकबाट, जनस्तरबाट, मिडियाबाट खबरदारी गर्छौँ। कमसेकम जनतासँग जीवन्त सम्बन्ध, घनिष्ठ सम्बन्ध कायम गर्दै जाँदा हामी चाहिँ 84मा पुग्दा 64 हुन्छौँ। कङ्ग्रेस एमाले 64मा जे थिए त्यही हुन्छ। यहाँलाई थाहा छ 64मा एमालेको 29 थियो, कङ्ग्रेसको 33 थियो, हो, त्योभन्दा बाहेक अरू हुँदैन।
तपाईँले अघि त्यो जनमास देखियो, हामी 64कै अवस्थामा फर्कन्छौँ, एमाले कङ्ग्रेस पनि 64कै अवस्थामा पुग्छन् भन्दै गर्दा नि के भन्छन् भने मान्छेहरूले चाहिँ यो मान्छेहरूको भिड भन्छन् नि, यो दर्शक आउने भने त त्यो सर्कसमा चाहिँ पनि देखिन्छन् क्या भिडभाड भने चाहिँ आम मतदाताले मतदान गर्नु पर्यो तपाईँहरूका पक्षमा, त्यो गर्छन् भन्ने विश्वास छ तपाईँलाई?
हो, पुग्छन् त्यो त एकदम। भर्खरै उपनिर्वाचनमा जनताले गरेर मतदानलाई बिर्सिनु भएको छ, त्यो पनि भिड हो कि त्यो ढुङ्गा माटा हुन्? उहाँहरू दुईवटा मिल्दा पनि हामीले हराउन नसकेको कुरा सत्य हो नि त।
तपाईँहरू मात्रै होइन क्या, अहिले मूलधारका सबैजसो दलहरूलाई आम मतदाताहरूले प्रश्न गरेर तिनीहरूको विकल्पमा नयाँ राजनीतिक दलहरू रोज्न थालेको, नयाँ पात्रहरू चयन गर्न थालेको बेलामा त्यो चुनौती तपाईँहरूलाई हुँदैन होला भने?
त्यो नयाँ हामीप्रति पनि केही आशंका थियो होइन, कङ्ग्रेस एमाले माओवादी उस्तै उस्तै भए क्या भन्ने थियो। हाम्रा ऐतिहासिक विरासत, यो व्यवस्था प्राप्तिको लडाइँ, यो व्यवस्था जनउत्तरदायी र जनता बलियो भएको व्यवस्था भएको नाताले यो व्यवस्थाको रक्षा र यो व्यवस्थाको सफल कार्यान्वयन माओवादीले नै गर्छ, किन यो व्यवस्था ल्याउन माओवादीले लडाएको कारणले गर्दा यो व्यवस्था जनता बलियो भएको व्यवस्था, जनता कमजोर बनाउने अभियानको नेतृत्व कङ्ग्रेस एमाले गर्छ भने जनता बलियो बनाउने यो शासन संस्था जनताको हो भनेर जनउत्तरदायी र जवाफदेही शासन संस्था सञ्चालन माओवादी अगाडि छ भन्ने अनुभूति चाहिँ पछिल्लो 18 महिना सरकार र त्यसपछिको हाम्रो गतिविधिले जनतामा परेकै छ।
त्यसो भए त्यसो ठिक छ,
त्यस कारणले गर्दा के हुन्छ भने काङ्ग्रेस एमाले माओवादी फरक हो भन्ने विषय चाहिँ प्रष्ट भइसकेको छ।
तपाईँकै दाबी मान्ने हो भने मैले अन्तिममा एउटा प्रश्न सोधिहालेँ, ठुलो पार्टी बनाएर के गर्नुहुन्छ? सरकार त दोस्रो वा तेस्रो पार्टीले चलाउँदो रहेछन्, त्यही काङ्ग्रेस एमालेको सत्ता सहयात्री भएर बस्ने त होला नि।
हामी जनताले अनुमोदन गर्ने अवस्था 64 84सम्म पुग्दा एकल सरकार सञ्चालन गर्ने र राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर अल्पविकसित मुलुकलाई विकसित मुलुकमा रूपान्तरण गर्ने सामर्थ्य सहितको नेतृत्व प्रदान गर्ने तागत माओवादीले राख्छ। त्यसकारण हामी एकल सरकार सञ्चालन गर्ने हैसियत कायम गर्न हामी निरन्तर जनतामा जान्छौँ।
64कै अवस्थामा फर्कनु भयो भने पनि त्यो त कहाँ आउने भयो र?
64भन्दा माथि जानेमा केही यी पुरानो दल आउँदैन, नयाँ राजनीतिक दलहरूका चाहिँ नयाँ केही सिटहरू पनि हुन्छन् जो समाजमा उदाएका दलहरू छन्, उनीहरूसँग हाम्रो परिवर्तन पक्षधर अग्रगमन पक्षधरसँग सहकार्य हुन्छ।
त्यही भएर मैले जान्न खोजेँ।
तर पुराना राजनीतिक दलहरूको उपस्थिति चाहिँ सरकारमा उहाँहरूको सहभागिता नभए पनि सरकार बन्ने परिस्थिति चाहिँ 84मा पुग्दा निर्माण हुन्छ।
त्यही त दोस्रो तेस्रो दल जुन आउँछ उसलाई चाहिँ उसको सत्ता सहयात्री बन्ने, अगाडि बढ्ने होइन त।
तर दोस्रो तेस्रो दल जो हुन्छन् त्यो परिवर्तन पक्षधर मात्र हुन्छन्, अग्रगमन पक्षधर हुन्छन्। अहिले कङ्ग्रेस एमाले 84मा उहाँहरू नभए पनि सरकार निर्माण गर्ने परिस्थिति चाहिँ सिर्जना हुन्छ भन्ने विषयमा हामी विश्वस्त छौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहाल, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु।